नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूको अनुसन्धान विधि भन्ने विषयको फाइनल इक्जाममा सोध्ने सम्पूर्ण प्रश्न र उत्तर लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले एकाइ 1 देखि 4 सम्म सोधिने सबै प्रश्न र उत्तर लिएर आइसकेका छौँ। यस भिडियोमा भने हामीले एकाइ 5 देखि 7 सम्मका पाठहरूबाट सोधिने सबै प्रश्न र उत्तर लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। एकाइ 5 मा रहेको छ अनुसन्धान प्रतिवेदनको स्वरूप भन्ने पाठ। यस पाठबाट यी प्रश्नहरू सोध्न सक्छ। अनुसन्धान प्रतिवेदनको परिचय दिई यसका अङ्गहरूको सूची बनाउनुहोस्। यो 2078 सालको वार्षिक परीक्षामा सोधेको प्रश्न हो। यसको उत्तर यसरी लेख्नुहोला। कुनै संस्थाको उपाधि प्राप्त गर्ने उद्देश्यले अनुसन्धानको ढाँचामा लेखिएको लेखलाई शोध भनिन्छ। यसैलाई शोध कार्यको प्रतिवेदन पनि भनिन्छ। शोध प्रस्ताव पारित भइसकेपछि त्यसैको ढाँचामा पूर्वभाग, मध्यभाग र उत्तर भागमा विभक्त गरी आवश्यकता अनुसार एकाइ, उपएकाइ, शीर्षक, उपशीर्षक आदिमा बाँडेर शोध लेखन कार्य गरिन्छ। शोध सम्पन्न भएपछि हार्ड ब्यान्डिङ गरी स्वीकृतिका लागि सम्बन्धित निकायमा पेश गरिन्छ। यसरी सम्पूर्ण परिश्रम लगाएर गरिएको शोधलाई नै शोध अनुसन्धान प्रतिवेदन भनिन्छ। अनुसन्धान कार्यको अन्तिम स्वरूप अनुसन्धान प्रतिवेदन हो। यो चरणमा आएपछि शोध लेखन सकिएको मानिन्छ। विश्वविद्यालय वा सम्बन्धित निकायलाई प्रस्तुत गरिसकेपछि त्यही प्रतिवेदनका आधारमा अङ्क प्रदान गर्ने कार्य गरिन्छ। शोध प्रतिवेदनका अङ्गहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पूर्वभाग, मुखपृष्ठ, आवरण, प्रतिबद्धता, निर्देशकको सिफारिस, स्वीकृतिपत्र, कृतज्ञता ज्ञापन, विषय सूची, तालिका वा चित्र सूची, चिन्ह सूची, संक्षिप्त रूपको सूची, पारिभाषिक र प्राविधिक पदावली। नम्बर ख, मूल भाग, अध्याय र शीर्षकहरू, अनुच्छेद विन्यास, सन्दर्भाङ्कन, पाठ टिप्पणी, सन्दर्भ कृति सूची। ग, उत्तर भाग, परिशिष्ट, व्यक्तिवृत्त, अनुक्रमणिका। र यसमा यसको उत्तर चाहिँ तपाईले अङ्कभार अनुसार लेख्नुहोला। यदि अङ्कभार थोरै छ भने यति उत्तर पर्याप्त छ, अङ्कभार धेरै छ भने यिनलाई समेत वर्णन गर्नुपर्ने हुन्छ। अर्को प्रश्न सोध्न सक्छ, अनुसन्धान प्रतिवेदनको पूर्व भागमा के के कुरा समावेश गरिन्छ वर्णन गर्नुहोस्। सुरुमा अनुसन्धान प्रतिवेदनको परिचय लेख्नुहोला अलि धेरै। अब यहाँ चाहिँ परिचय दिएको छैन, किन भन्दा अगाडिको प्रश्नमा चाहिँ त्यो परिचय दिइसकेको हुनाले यहाँ नदिएको हो। तर तपाईले परीक्षामा लेख्दाखेरि अनुसन्धान प्रतिवेदनको सुरुमा परिचय लेख्नुहोला। त्यसपछि शोधपत्रको प्रारम्भदेखि मूल भागभन्दा अगाडिसम्मको भागलाई अनुसन्धान प्रतिवेदनको पूर्वभाग भनिन्छ। पूर्वभागमा समावेश गरिने अङ्गहरू यस प्रकार छन् भनेर ती अङ्गहरू लेख्नुहोला र ती अङ्गहरूलाई चाहिँ नमुना देखाउँदै वर्णन गर्दै गर्नुहोला। कमा मुखपृष्ठ, आवरण, त्यसलाई थोरै परिचय दिनुहोला। त्यसपछि त्यो मुखपृष्ठ चाहिँ नमुना बनाएर देखाउनु पर्ने हुन्छ। तपाईले यो हेर्नुहोला पौज गरेर। त्यसपछि नम्बर ख, प्रतिबद्धता पत्र, यसको थोरै परिचय लेख्नुहोला। त्यसपछि त्यसको पनि नमुना देखाइदिनुहोला। अर्को ग नम्बरमा निर्देशकको सिफारिस, यसको थोरै परिचय लेख्नुहोस् अनि त्यसपछि नमुना देखाइदिनुहोस्। घमा स्वीकृति पत्र, यसको पनि परिचय लेख्नुहोस्, त्यसपछि यो नमुना देखाउनुहोस्। त्यसैगरी कृतज्ञता ज्ञापन, भूमिका, यी सबैलाई वर्णन गर्नुहोस्। विषय सूची, तालिका सूची र नक्सा सूची, चिन्ह सूची, केही चिन्ह सूचीको परिचय दिएर केही चिन्ह सूचीहरूलाई यसरी चाहिँ देखाइदिनुहोला। संक्षिप्त शब्द सूची, यसलाई पनि परिचय दिएर यसरी केही संक्षिप्त रूप र तिनको पूर्ण रूप चाहिँ देखाइदिनुहोला। पारिभाषिक र प्राविधिक शब्द सूची, यसको पनि थोरै परिचय र थोरै उदाहरण दिनुहोला। यसरी तपाईले यसको उत्तर लेख्न सक्नुहुन्छ। यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, शोध प्रतिवेदनको मूल भागमा समावेश हुने पक्षहरू के के हुन् भन्ने छ। सुरुमा शोध प्रतिवेदन भनेको के हो परिचय नै लेख्नुहोला। त्यसपछि मूल भागमा समावेश हुने पक्षहरू निम्न अनुसार छन् भनेर बल्ल यी पक्षहरूलाई चाहिँ लेख्नुहोला। यहाँ सिधै पक्षहरूलाई चाहिँ वर्णन गरिएको छ, तर तपाईँले उत्तर लेख्दाखेरि सुरुमा शोध प्रतिवेदनको परिचय लेख्नुहोला एक अनुच्छेदमा, त्यसपछि मूल भागमा यी पक्षहरू समावेश हुन्छन् भनेर बल्ल यसरी परिचय अध्याय लेख्दै तिनीहरूको चाहिँ परिचय वर्णन गर्दै गर्नुहोला। परिचय अध्याय पौज गर्दै हेर्दै गर्नुहोला। शीर्षक उपशीर्षक यसलाई तपाईँले स्वयं अध्ययन गर्नुहोला। अनुच्छेद विन्यास, उद्धरण, सन्दर्भाङ्कन। त्यसैगरी अर्को प्रश्न यो पाठबाट सोध्न सक्ने, पात टिप्पणी भन्नाले के बुझिन्छ सोदाहरण चिनाउनुहोस्। सुरुमा अनुसन्धान भनेको के हो थोरै त्यसलाई परिचित गर्नुहोस्, अनि पात टिप्पणी भनेको के हो त्यसलाई चाहिँ लेख्नुहोस्। अनि लेखिसकेपछि अनुसन्धान प्रतिवेदनमा पात टिप्पणीको प्रयोग निम्नलिखित चार किसिमले गरिएको हुन्छ भनेर सोही पृष्ठको तल्लो भागमा अध्यान्त टिप्पणी, ग्रन्थान्त टिप्पणी र मूल पाठभित्र प्रसङ्ग आएकै ठाउँमा। त्यसपछि अर्को प्रश्न सोध्न सक्छ, सन्दर्भ ग्रन्थ सूचीको उदाहरणसहित परिचय दिनुहोस्। यो चाहिँ 2076 र 77 सालमा सोधेको प्रश्न हो साथीहरू। सुरुमा चाहिँ थोरै परिचय लेख्नुहोला, अनि परिचय लेखिसकेपछि सन्दर्भ ग्रन्थ यसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर यो उदाहरण पनि दिनुहोला। त्यसै गरी अर्को प्रश्न सोध्न सक्छ, पात टिप्पणी र सन्दर्भ सूची बीच भिन्नता देखाउनुहोस् भनेर। सुरुमा थोरै शोध प्रतिवेदनको परिचय लेख्ने साथीहरू, त्यसपछि त्यसमा तीनवटा भाग हुन्छन्, ती भागहरूमध्येको चाहिँ हैन पूर्व भाग, मूल भाग र उत्तर भागमा कहाँनिर चाहिँ यी पर्छन् त्यो जनाइदिने र यसरी चाहिँ भिन्नता देखाउन सकिन्छ भनेर यो तालिका गराएर देखाउनु होला। यो सिधै यहाँ तालिका देखाइएको छ साथीहरू, विद्यार्थी साथीहरू, तर यहाँ चाहिँ थोरै परिचय पनि जोड्नु होला है त। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न हो, शोध प्रतिवेदनको उत्तर भागको चर्चा गर्नुहोस्। अब यसमा पनि सुरुमा शोध प्रतिवेदनको, अब यहाँ त यो चाहिँ मैले जुन देखाइरहेको छु तपाईँलाई सामग्री, यसमा त पहिले नै शोध प्रतिवेदनको परिचय आइसकेको हुनाले तपाईँलाई यहाँ दिएको छैन, तर परीक्षामा त तपाईँले शोध प्रतिवेदनको परिचय एक अनुच्छेद लेख्ने हो। त्यसपछि बल्ल तीनवटा भाग छन्, ती भागमध्ये उत्तर भागमा निम्नहरू कुराहरू रहेका छन् भनेर त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ विद्यार्थी साथीहरू, त्यो ख्याल गर्नुहोला। उत्तर भागमा पर्ने कुराहरू निम्न अनुसार छन्, ती लेख्दै तिनलाई चाहिँ व्याख्या गर्दै गर्नुहोला। कमा परिशिष्ट रहेको छ। यो परिशिष्ट को बारेमा वर्णन गर्नको लागि 2076 सालमा सोधेको रहेछ, यसलाई रोक्दै अध्ययन गर्दै गर्नुहोला। ख अनुक्रमणिका, ग पारिभाषिक शब्द तथा अन्य शब्दावली, घ व्यक्तिवृत्त। त्यसपछि साथीहरू एकाइ 6 मा सोध्ने प्रश्न र उत्तरमा हामी आयौँ। एकाइ 6 मा रहेको छ अनुसन्धानमा भाषा र प्रविधि पक्ष भन्ने छ। यस पाठबाट सोध्न सक्ने प्रश्न, अनुसन्धानमा प्रयुक्त भाषा कस्तो हुनुपर्छ उल्लेख गर्नुहोस् भन्ने छ। सुरुमा थोरै परिचय लेख्ने। अनुसन्धान एउटा वैज्ञानिक तवरबाट सोधखोज गरी तयार गरिने विषय हो। तसर्थ अनुसन्धान कल्पना गरेर लेखिने विषय हो। यसमा वस्तुगत तथा तथ्यपरक विषयलाई तर्कपूर्ण ढङ्गले प्रस्तुत गरिन्छ। तसर्थ अनुसन्धान प्रतिवेदनमा अनुसन्धानको लेखन कार्य गर्दा सचेतता अपनाउनुपर्छ। अनुसन्धानमा स्तरयुक्त, मानक र वस्तुपरक भाषाको प्रयोग गर्नुपर्दछ। अनुसन्धानमा भाषाको प्रयोग गर्दा निम्नलिखित पक्षमा ध्यान दिनुपर्छ भनेर लेख्नुहोला। क वाक्य विन्यास, वाक्य विन्यासको सन्दर्भमा यी कुराहरूलाई ध्यान दिनुपर्छ, यसलाई पढ्नुहोला। आदरार्थीको प्रयोग, त्यसको सन्दर्भमा के के गर्ने हो त्यो चाहिँ पढ्नुहोला। अनि वर्णविन्यास, वर्णविन्यासमा कहाँ कहाँ ध्यान दिने हो त्यो चाहिँ पढ्नुहोला साथीहरू। त्यसै गरी प्रतिवेदनको संशोधन अनि गाथाबन्दी, यिनलाई चाहिँ व्याख्या गर्नुहोला। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न रहेको छ, अनुसन्धान प्रतिवेदनमा यस्तो भाषा कस्तो भाषाको प्रयोग गरिन्छ लेख्नुहोस्। यो 2078 सालमा सोधेको प्रश्न रहेछ साथीहरू। अथवा अनुसन्धानमा प्रयुक्त भाषाका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने छ। अब सुरुमा चाहिँ अनुसन्धान भनेको के हो, शोध कार्य भनेको के हो, अनि त्यहाँ चाहिँ शोध कार्यमा चाहिँ कस्तो भाषाको प्रयोग गर्नुपर्छ थोरै चाहिँ अनुच्छेदमा लेख्नुहोला। त्यसपछि प्रयोग गर्ने भाषा निम्न अनुसारको हुनुपर्छ भनेर लेख्नुहोला बुँदागत रूपमा। अनुसन्धानमा वस्तुपरक, सूचनात्मक र तार्किक भाषाको प्रयोग गर्नुपर्छ। सरल स्पष्ट वाक्यहरूको प्रयोग गर्नुपर्छ। द्वैत अर्थ दिने वाक्यहरू तथा शब्दहरूको प्रयोगलाई निषेध गर्नुपर्छ। निश्चयार्थक वाक्यहरूको प्रयोगमा विशेष जोड दिनुपर्छ। परिजनपरक भाषाको प्रयोग गर्नुपर्छ। मध्यम आदरको प्रयोग गर्नुपर्छ। भावुकतापूर्ण भाषाशैलीको प्रयोग गर्नु हुँदैन। लैङ्गिक समता कायम हुने वाक्य प्रयोग गर्नुपर्छ। समापिका क्रियाको प्रयोग गर्नुपर्छ। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न छ, अनुसन्धान प्रतिवेदनको टङ्कन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। यो 2070 सालमा वार्षिक परीक्षामा सोधेको रहेछ साथीहरू। अनुसन्धान प्रतिवेदनको खेसरालाई अन्तिम रूप दिएपछि त्यसको टङ्कन गर्ने कार्य गरिन्छ। सुरुमा अनुसन्धान प्रतिवेदन अझै होइन खुलाउनु होला। जुनसुकै प्रकारको अनुसन्धान भए पनि त्यसलाई पुरा गरेर प्रतिवेदन तयार गरी सम्पादन गरिसकेपछि त्यसको टङ्कन टाइपिङ गर्ने गरिन्छ। प्रतिवेदन लेखनलाई अन्तिम रूप दिनका लागि कम्प्युटरमा टाइपिङ गरिन्छ। कतिपय अनुसन्धानदाताहरूले शोधपत्रको पहिलो मस्यौदा र संशोधित रूप आफैले टङ्कन गर्छन्, तर उपाधिका लागि अध्ययन संस्थानमा प्रस्तुत गर्नका लागि सिपालु टङ्कारीलाई टङ्कन गर्न दिइन्छ। टङ्कारी शोध प्रबन्धको टङ्कन गर्ने शैली र प्रविधि बुझेको सिपालु व्यक्ति हुनुपर्छ। टङ्कारीलाई सुरुमै टङ्कन सम्बन्धी आवश्यक निर्देशन दिनुपर्छ। टङ्कन गर्दा निम्न पक्षमा ध्यान दिनुपर्छ। यी पक्षहरूलाई चाहिँ लेख्दै व्याख्या गर्दै गर्ने हो। क शब्द विभाजन हेर्दै अध्ययन गर्दै गर्नुहोला रोक्दै। अन्तराल, पृष्ठाङ्कन, आवरण। यसरी एकाइ 6 मा सोध्न सक्ने प्रश्न र उत्तर यिनै हुन् साथीहरू। अब एकाइ 7 बाट सोध्न सक्ने प्रश्न र उत्तरहरू। एकाइ 7 मा रहेको छ कार्यमूलक अनुसन्धान भन्ने पाठ। अब यसबाट सोध्न सक्ने पहिलो प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान भनेको के हो? शिक्षकका लागि यो किन आवश्यक छ? स्पष्ट पार्नुहोस् अथवा प्रश्न पार्नुहोस्। शिक्षणका क्रममा कक्षाकोठामा विभिन्न कठिनाइहरू देखा पर्छन्। ती कठिनाइहरू विभिन्न किसिमले हुन सक्छन्। जस्तै विद्यार्थीहरू कक्षामा नियमित उपस्थित नहुने, उपस्थित भए पनि मन लागेर पढाइमा ध्यान नदिने, शारीरिक, मानसिक, बौद्धिक आदिका कारण पढाइमा बाधा उत्पन्न हुनु, विद्यालयको भौगोलिक बनावटका कारण विद्यालय पुग्न कठिनाइ हुनु, आर्थिक, सामाजिक, भाषिक कारणले पढाइमा अवरोध सिर्जना गर्नु आदि। यी पक्षहरूको बारेमा शिक्षकले गहिरो अध्ययन गरी समस्या पत्ता लगाई समस्या समाधानका लागि उचित कार्य गर्ने अनुसन्धानात्मक पद्धतिलाई कार्यमूलक अनुसन्धान भनिन्छ। यो शिक्षकका लागि निकै आवश्यक हुन्छ भन्ने कुरा व्याख्या गर्नलाई थोरै यो अलिकति अपुरो भएका कुराहरूलाई मैले तपाईँहरूलाई सुझाव दिइरहेको छु विद्यार्थी साथीहरू। त्यसपछि बल्ल कार्यमूलक अनुसन्धान शिक्षकका लागि निम्न कारणले आवश्यक हुन्छ भनेर यो चाहिँ बुँदाहरू लेख्नुहोला। शिक्षणका क्रममा आइपर्ने समस्या समाधान गर्न, विद्यार्थीका व्यक्तिगत आवश्यकता, रुचि, क्षमता पहिचान गर्न, शिक्षणलाई आधुनिकीकरण गर्न, जटिल ज्ञान र सिपलाई सुधार गर्न, सञ्चालित कार्यक्रममा देखिएका कमी कमजोरी निदान गर्न, पाठ्यपुस्तक, पाठ्यक्रम, मूल्याङ्कन, शिक्षण विधि आदिमा सुधार ल्याउन। र विद्यार्थी साथीहरू, तपाईँहरूलाई म के प्रश्न पार्छु भने यहाँ जति पनि हामीले प्रश्नको उत्तर तपाईँहरूलाई देखाइरहेका छौँ, यी भनेका चाहिँ अलि 5 नम्बरको लागि केही त अपुग पनि छन्, अपुग भएकालाई चाहिँ यो थप्नु होला भनेर भनेकै छु। र प्रायः जसो चाहिँ 5 नम्बरको लागि दिने भनौँ न एउटा चाहिँ लेखिने उत्तरको नमुना यहाँ चाहिँ प्रस्तुत गरिएको छ। तपाईँले 12 नम्बरमा यही प्रश्नहरू आयो भने चाहिँ त्यसलाई चाहिँ अझै विस्तृत रूपमा वर्णनात्मक रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ है त। अर्को यस पाठबाट सोध्न सक्ने प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको प्रयोजन लेखी यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने छ। अब यसमा पनि थोरै कार्यमूलक अनुसन्धानको परिचय अलि एक अनुच्छेदमै लेख्नुहोला, यहाँ एक वाक्यमा मात्रै छ, एक अनुच्छेदमा लेख्नुहोला। त्यसपछि यसको प्रयोजनहरू निम्नअनुसार छ भनेर लेख्नुहोला। प्रचलित कार्यक्रममा देखिएका कमी कमजोरी पहिचान गर्नु, शिक्षणमा नयाँ विधिको प्रयोग गर्नु, शिक्षणलाई परिणाममुखी बनाउनु, पाठ्यक्रम पाठ्यपुस्तक मूल्याङ्कनमा सुधार गर्नु, नीति तथा कार्यक्रममा सुधार गर्नु, समग्र कार्यक्रमको प्रभावकारिताको जाँच गर्नु। अनि त्यसपछि अनुसन्धानका विशेषताहरू यस प्रकार छन् भनेर फेरि विशेषताहरूलाई बुँदागत रूपमा लेख्नुहोला। समस्यामा केन्द्रित हुने, विद्यार्थीका समस्या पत्ता लगाउने, अनुसन्धान गर्ने व्यक्ति र कार्यान्वयन गर्ने व्यक्ति एउटै हुने, विद्यार्थीका समस्या थाहा हुने, सैद्धान्तिक व्यावहारिक हुने। त्यसपछि अर्को सोध्न सक्ने प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका चक्रहरूको छोटकरीमा चर्चा गर्नुहोस्। यो 2078 सालमा सोधेको रहेछ साथीहरू। सुरुमा कार्यमूलक अनुसन्धानको परिचय लेख्नुहोला, त्यसपछि यसका चक्रहरू हुन्छन् भनेर ती चक्रहरूलाई पुरा गर्नुपर्छ भनेर लेख्नुहोला, अनि कार्यमूलक अनुसन्धानका चक्रहरू निम्नअनुसार छन् भनेर लेख्नुहोला। त्यसपछि तिनलाई लेख्दै वर्णन गर्दै गर्नुहोला, जसमा योजना निर्माण रोक्दै अध्ययन गर्दै गर्नुहोला, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। त्यसपछि अर्को यस पाठबाट सोध्न सक्ने प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको खाका तयार गर्नुहोस्। कार्यमूलक अनुसन्धान कार्यक्षेत्रमा आइपरेका समस्या पत्ता लगाई समाधान गर्ने अनुसन्धान हो। यो अनुसन्धान पुरा गर्न योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको चरण पार गर्नुपर्छ। यसरी यसलाई परिचय दिनुहोला। त्यसपछि यी चरणलाई पार गर्न निश्चित खाका तयार गरिन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी खाकालाई देखाउनुहोला। त्यो खाकालाई पनि सबलाई बुँदाहरू लेख्दै तिनको चाहिँ व्याख्या गर्नुहोला विद्यार्थी साथीहरू। अध्ययनको पृष्ठभूमि क, खमा समस्याको पहिचान र कथन, ग अध्ययनको उद्देश्य, घ समस्याका कारण, यसलाई रोक्दै अध्ययन गर्नुहोला विद्यार्थी साथीहरू। ङ तथ्याङ्क सङ्कलन विधि, च विश्लेषण र निष्कर्ष। त्यसैगरी अर्को सोध्न सक्ने प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका लागि 5वटा शीर्षक उल्लेख गर्नुहोस्। यो 2077-76 सम्म चाहिँ सोधेको रहेछ। अब यसमा पनि सुरुमा कार्यमूलक अनुसन्धान भनेको के हो परिचय लेख्नुहोला। जस्तो कि यहाँ लेखेको छ एक वाक्यमा, अलि धेरै लेख्नुहोला, एक अनुच्छेद नै लेख्नुहोला। निश्चित कार्यक्रमलाई सुधार, परिवर्तन तथा व्यवस्थित तुल्याउने उद्देश्यले सोही कार्यक्रमका सञ्चालक वा प्रयोगकर्ताबाट गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। यो अनुसन्धान अत्यन्त विशिष्ट प्रकृतिको हुन्छ, अलि धेरै लेख्नुहोला। त्यसपछि बल्ल कार्यमूलक अनुसन्धान गर्नको लागि शीर्षक आवश्यक पर्छ र सम्भावित शीर्षकहरू यस प्रकार छन् भनेर लेख्नुहोला। क मैथिली भाषी विद्यार्थीहरूको नेपाली भाषाका शब्द उच्चारणमा हुने त्रुटि निवारण, कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूको सिकाइ उपलब्धि कमजोर हुनका कारण, पाठ्यक्रमका समस्याले विद्यार्थीको सिकाइमा पारेको प्रभाव, भाषा सम्बन्धी समस्याका कारण नेपाली विषयमा कम प्राप्ताङ्क ल्याउने शीर्षकमा गरिने अनुसन्धान, विद्यार्थीहरू नियमित विद्यालय आए पनि उनीहरूको सिकाइ स्तर खस्किँदै जानुको कारण। त्यसै गरी अर्को प्रश्न सोध्न सक्छ, कार्यमूलक अनुसन्धान प्रतिवेदनको ढाँचा उल्लेख गर्नुहोस् भनेर। सुरुमा कार्यमूलक अनुसन्धानको परिचय नै लेख्ने साथीहरू, त्यसपछि ढाँचा चाहिँ यस प्रकारको हुन्छ भनेर अब अङ्कभार अनुसार चाहिँ लेख्नुहोला। अध्ययनको परिचय, पृष्ठभूमि, समस्या कथन, समस्या पहिचान, अध्ययनको उद्देश्य, तथ्याङ्क सङ्कलन विधि, तथ्याङ्कको विश्लेषण र प्रस्तुतिकरण, प्रतिवेदन र कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। अर्को सोध्न सक्ने प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको परिचय दिई यसको प्रयोजन उल्लेख गर्नुहोस्। अब यसमा पनि थोरै परिचय लेख्नुहोला, प्रयोजन अगाडि पनि आइसकेको थियो। अनि परिचय लेखिसकेपछि यसको प्रयोजन चाहिँ निम्न अनुसार छ भनेर यो प्रयोजनलाई चाहिँ तपाईँले बुँदागत रूपमा लेख्नुहोला। यसलाई रोकेर अध्ययन गर्नुहोला, अगाडि पनि आइसकेको छ। त्यसै गरी यो प्रश्न पाठबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, अलिकति व्यावहारिक खालको समस्यामूलक प्रश्न पनि सोध्छ। तपाईँले पढाउने विद्यालयमा पढ्ने विद्यार्थीहरू मध्यम र निम्न किसिमका छन्, नियमित रूपमा विद्यालय आउँदैनन्, विद्यार्थीको पढाइ झन् खस्किँदै गएको छ। त्यसैले तपाईँ एउटा तालिम प्राप्त शिक्षक भएको नाताले वास्तविक समस्या पत्ता लगाई पढाइको स्तर उकास्न के कस्ता सुधार उपाय अवलम्बन गर्नुहुन्छ, यस सम्बन्धमा कार्यमूलक अनुसन्धान तयार पार्नुहोस् भनेर यो प्रश्न सोध्यो है। अब यसमा चाहिँ सुरुमा कार्यमूलक अनुसन्धान भनेको के हो परिचय नै लेख्ने हो साथीहरू। शिक्षण सिकाइ प्रक्रियालाई खोजमूलक र अनुसन्धानमूलक बनाउनाले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान सिकाउन सकिन्छ। शिक्षणका क्षेत्रमा अहिले नयाँ नयाँ शिक्षण प्रविधिहरू आइरहेका छन्। नयाँ प्रविधिलाई शिक्षकले कक्षा कोठामा प्रयोग गर्दै जाने हो भने सिकाइमा समस्या उत्पन्न हुँदैन। नेपालमा सञ्चालित सामुदायिक विद्यालयमा तालिम प्राप्त शिक्षक हुँदाहुँदै पनि पढाइको स्तर खस्किँदै गएको छ। तसर्थ माथिको समस्या समाधान गर्नका लागि तयार पारिएको कार्यमूलक अनुसन्धानको ढाँचा यस प्रकार छ। 1. समस्याको कथन। हाम्रा सरकारी विद्यालयमा नियमित रूपमा विद्यार्थी नआउनुको कारणहरूमा गरिबी, भौगोलिक विकटता र अशिक्षा हो। विद्यार्थीहरू नियमित विद्यालय आउँदैनन्, जसले गर्दा शिक्षाको गुणस्तर खस्केको हो भनिन्छ। यसको वास्तविक कारण खोजी गर्न यो अध्ययन केन्द्रित हुनेछ। यो अध्ययनको समस्या शिक्षामा गुणस्तर खस्केको अवस्था नै हो, तसर्थ यसको कारण खोजी गर्नु हो। अध्ययनको उद्देश्य अनि यसलाई पनि थोरै परिचय गर्ने, अनि त्यसपछि अध्ययनका उद्देश्य निम्नअनुसार उल्लेख गर्न गरिन्छ। सरकारी विद्यालयमा आधाभन्दा बढी विद्यार्थी अनुपस्थित हुनको कारण पत्ता लगाउनु। ख. शिक्षाको गुणस्तर खस्कनुको कारण पत्ता लगाउनु। ग. समस्या समाधानको लागि उपाय पत्ता लगाउनु। 3. अध्ययन विधि। माथि उल्लेखित समस्या समाधानको लागि निम्न प्रकारको अध्ययन विधि छनौट गरिनेछ। क. नमुना छनौट। यस अध्ययनको लागि रामेछाप जिल्ला अन्तर्गतका 5वटा विद्यालय सिद्धेश्वर उच्च मावि, जनता मावि, मङ्गलापुर मावि, चण्डेश्वर निमावि, उमाकुण्ड निमाविलाई नमुनाका रूपमा छनौट गरिएको छ। तथ्याङ्क सङ्कलन। यस अध्ययनका लागि छनौट भएका विद्यालयका शिक्षक, अभिभावक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, स्रोत व्यक्ति, विद्यालय निरीक्षकसँग प्रत्यक्ष भेटघाट एवं लिखित प्रश्नावली मार्फत तथ्याङ्क सङ्कलन गरिनेछ। तथ्याङ्कको विश्लेषण। माथि उल्लेखित समस्या समाधानको लागि प्राप्त तथ्याङ्कलाई तथ्याङ्क शास्त्रीय विधिको प्रयोग गरी नतिजा विश्लेषण गरिनेछ। यसरी तथ्याङ्क विश्लेषणबाट विद्यार्थी विद्यालय नआउनुका कारण तथा शिक्षाको गुणस्तर खस्कनुको कारण पत्ता लगाउन सकिन्छ। यसरी समस्याहरू कसरी देखेका हुन्, किन देखिएका हुन्, ती सबै पक्षको पृष्ठभूमिसहित कारण समेत खोजिनेछ। 4. निष्कर्ष र सिफारिस। समस्या समाधानको लागि माथिको अध्ययनका आधारमा त्यहाँबाट प्राप्त भएको निष्कर्षलाई छोटकरीमा बुँदागत रूपमा प्रस्तुत गरिनेछ। त्यसैगरी शिक्षाको गुणस्तर सुधार गर्न तथा विद्यार्थी अनुपस्थितिलाई कम गर्न विभिन्न किसिमका सुझावलाई पनि बुँदागत रूपमा प्रस्तुत गरिनेछ। त्यसैगरी अर्को सोध्न सक्ने प्रश्न रहेको छ, जिल्ला स्तरीय परीक्षाको नतिजा हेर्दा तपाईँले पढाउने विषयमा अधिकांश विद्यार्थीहरू अनुत्तीर्ण रहेको पाइयो। तपाईँको विद्यालयको भौतिक अवस्था पनि त्यति कमजोर देखिँदैन, विद्यार्थीहरू पनि खासै अनियमित हुँदैनन्। यस्तो अवस्थामा सुधार ल्याउन कार्यमूलक अनुसन्धानका लागि कुनै दुईवटा उद्देश्यहरू तयार पारी ती उद्देश्य प्राप्तिका लागि तरिकाहरू उल्लेख गर्नुहोस् भनेको छ। अब सुरुमा कार्यमूलक अनुसन्धानकै परिचय लेख्ने हो थोरै, त्यसपछि यो समस्यालाई चाहिँ थोरै उठान गर्ने, त्यसपछि उद्देश्यहरू यस प्रकार राख्न सकिन्छ भनेर उद्देश्य राख्न सक्नुहुन्छ। उद्देश्यहरू भनेर विद्यार्थी केन्द्रित विधि प्रयोग गरी नतिजामा सुधार ल्याउनु, निरन्तर मूल्याङ्कन प्रक्रिया अपनाउँदै मूल्याङ्कनमा सुधार ल्याउनु। उपयुक्त दुई उद्देश्य परिपूर्ति गर्नका लागि मैले निम्न अनुसार तरिका अपनाउने छु भनेर ती तरिकाहरूलाई चाहिँ यसरी विकल्पको रूपमा प्रस्तुत गर्न सकिन्छ र त्यसलाई व्याख्या गर्न सकिनेछ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूको अनुसन्धान विधि भन्ने विषयको एकाइ 5 देखि एकाइ 7 सम्म जति पनि पाठहरू छन् ती पाठहरूबाट सोध्न सक्ने सबै प्रश्न र उत्तरहरू लिएर आएका थियौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउनुहोला र आगामी दिनमा यस्तै भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। आजलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।